हेलो हेलो नमस्ते छेजालो सबैजनालाई स्वागत छ हाम्रो एनदर ब्लगमा। आज बिहान बिहान म जुरुक्क उठेर पानी मात्रै पिएर दिदीको घरतिर जाँदैछु। म खाजा पनि उतै दिदीकोतिरै खान्छु। हाम्रो दिदी भेना हङकङ जानुभएको थियो 10-12 दिनको लागि। उहाँहरू अघि बिहान आइपुग्नु भएको छ 7 बजी है। सो म चाहिँ अब दिदीलाई भेट्न तुफान जाँदैछु। 10-12 दिन दिदीसँग भेट्न हुँदा नि कस्तो कस्तो हुँदो रहेछ। अनि त्यही भएर म आज आउने बित्तिकै उहाँहरू आएको धेरै घन्टा पनि भएको छैन, आवर पनि भएको छैन। सो जान्छु अनि उहाँले मलाई हङकङबाट के के ल्याइदिनु भएको छ त्यो पनि हेर्नु पर्यो है त। अब दिदीको घरमा भेटौँ ल। ओके, म दिदीको घरमा पनि आइसकेँ है। यो मैले दिदीलाई ल्याइदिएको किनभने दिदीले अस्ति यो यस्तो मन परेको छ मलाई अर्डर गरिदियो भनेको थियो। सो मैले अर्डर पनि गरिदिएको छु दिदी आउनुभन्दा अगाडि। अब नक नक गरौँ है दिदीलाई।
भर्खरै आएको। ओ ए के क्यामेरा त्यसको फेरि मान्छे।
Welcome to UK.
नमस्ते सबैजनालाई।
के हो त्यस्तो फेरि?
हङकङबाट आयो भने हङकङमा यस्तो फेमस रहेछ नि यो।
कसलाई ल्याइदिएको त्यस्तो घिन लाग्दो छ?
के घिनलाग्दो यो, यस्तालाई घिनलाग्दो भने त युकेमा बसेर हो।
त्यसको मुख हेर्नु न, मुख, त्यसको दाँत हेर्नु न, दाँत, त्यो दाँत हेर्नु न, दाँत
हङकङमा यो यति फेमस छ, जो केटीको ब्यागमा पनि यस्तो के दाँत र मुख हो यो यति फेमस। ओ बिचारी थाहा रहेछ हङकङमा कति फेमस छ, यसमा भन्छ।
खै कुनै के हो थाहा भएन। ओइ हेलो हेलो यता
ओ my God, हेर ठुल दिदी भर्खरै आएको, ए भर्खरै आएको, आम्मो आधा घन्टा पनि भएन, रिङ्गटा लगाइसक्यो भाइ।
आमा हेलो, के हो यस्तो यो लाइट अन गरौँ न, के हो यस्तो अँधेरो?
तेरिको
तिमीले चस्मा लाएर हो?
आफू चस्मा लगाएर अनि अरूलाई भन्दै
चस्मा लाएर
हेर न यता हालत, भर्खरै आएको, हेर हङकङ बसेर आएको, हङकङमा
बिजोग छ त। ल न तपाईँलाई यो सेतो अर्डर गरिदिए भन्नुभएको होइन?
पठाएको चिठी कता
अस्ति पनि त्यही सर्प प्यान्ट, आज पनि त्यही सर्प।
होइन, यो धोरा राखेको थियो ठ्याक्कै यही फेला पारे, को अर्को यहाँ टाउको दुख्ने बेला धोरा ठ्याक्कै बिचारले त्यही राख्दो रहेछ, त्यही देखेर आयो।
विशाल, योभन्दा अगाडिको भ्लगमा पनि त्यही सेम लुगा, अहिले पनि
केही हुँदैन क्या बिचा, त्यो धुइ मैले है एउटा धुइ
म त मेरो फुपू र पुसे आउँछ भने धोएर सुकाएर
त्यहाँ ठ्याक्कै राखेको रहेछ क्या धोरा।
तेरो पनि त्यही लुगा, तेरो पनि त्यही लुगा।
पटाएर टक्क बेडमा राख्छु। ए म त
ओ मेरो त सम्झना म त कति 10 दिन भयो, 10 दिन भएन म यता विशालले टिपेर नखाने, हेर त सबै बढेर
आमामामा 12 दिन होला नि साग त।
नखाने। हेर त फुल, म आज केही गर्न पाएको छैन मेरो गार्डन भाइ।
विशालले टिपेर खानेकुरा भएन, साग हेर्न साग। ल फुलहरू सबै झरेछ है। अनि के हो सुटकेस त 1 2 3 4 5 वटा छ त।
सुटकेस खोल्ने काम छ
यताबाट जाँदाखेरि तिनवटा थियो, उता दुईवटा पऱ्यो, त्यस्तै हो नि त।
मेरो, धेरै काम छ।
हङकङ गएपछि 20-22 वर्ष बसेको हङकङ कस्तो हुन्छ हेर त आफूलाई त।
हङकङको साथीहरूले कसैले धेरै पठाइदिए जस्तो छ
22 वर्षको कर्मभूमि
त्यो दुइटा नयाँ किनेको हङकङमा।
22 वर्षको।
होइन? यो दुईटा त लको हो नि, यो तिनवटा त अस्ति यहाँ युकेबाट जाँदै थियो।
त्यो लामो ए येल्लो चाहिँ भएर किनेको।
ओइ ए तिमीहरू दुबई कति वर्ष बसेको रे?
जाने बेलामा तिनवटा लग्यो, आउने बेलामा पाँचवटा भनेको त।
दुबई कति वर्ष के भन्न खोजेको हो?
ए कति दिन बसेर आएको रे दुबई?
कति वर्ष
दुवै नि बस्नु भयो तपाईँ।
दुबई कति नि कति दिन बसेको रे?
खै 8 दिन 9 दिन फर्केको।
9 दिन दुबई फर्किने मान्छेले एउटा मिठाई झन् ल्याइदिएन, ठुल्दीले 9 दिन बसेर हङकङबाट के ल्यायो यार?
एक्सक्युज मी, पहिला म दुबईमा नि तपाईँ जस्तो दुबईमा 22 वर्ष काम गरेर बसेको भए चाहिँ मैले पनि ल्याउँथेँ होला।
अनि म त अहिले हङकङ पैसा कमाएर आएको त होइन नि त, म यहाँ युकेबाट गएको हो नि त।
तर पहिलाको 22 वर्षको त छ नि त।
मलाई र भक्कुलाई के ल्याइदियो रहेछ कुरो
परेन
तिमीहरू पनि वेटिङमा हो के
ओइ
केही न केही त आउला नि हाम्रो।
पाउँछ भनेर?
तिमीहरू त केही छैन, सरी सरी गाइस,
परेन।
तिमीहरूलाई सरी छ अरे,
एउटा केही छैन, सरी।
सरी नि भन्ने, सरी भनेको पनि लिएर आइदियो रहेछ।
SORRY।
विशालले कुन त यही हो है, प्लिज नरिसा।
यहाँ पाउँदैन नि त।
एक गुन्डा होइन, एउटा लिन्छु, आधी आधी खान्छु।
ल
ल हेर त,
ल
धन्यवाद।
ल, भाग्यमानी भएन न, देब्रे देब्रे हात त भयो तर भकुको टाउको जस्तै देखेछ।
ल यही हो बेलाउती। मलाई यो ओ my God
यो राइस कुकर हेर,
ओए बधाई हो बधाई, आज घर मिठो भात पाक्ने भयो।
ऊ त आज त्यो बेलाउती, ऊ त बेलाउती बनाइन्छ राइस
दिने हो नि त, काममा एउटा दिने।
ठुल्ठुलाई भेट्यो भने सिधै बेलौती मागे हुन्छ है।
हेर ठुल्दीले यस्तो यस्तो गिफ्ट ल्याइदिन्छ, अझ मेन त दिनै बाँकी छ।
के माइली भाउजूको सर याद आयो क्या, मुख माइली भाउजू झुन्ड्या त।
माइली भाउजूको लौ हङकङको गिफ्ट।
माइली भन्छ भने के हो यस्तो? यो
ओए
दामी छ त यो।
ओए भुलेको त दसैँ आज काटे
ओए
ओए लु यो उसको यो विशाल
पान्डा
यो त नि दुइटा दुइटा आउने, पहिलाको अस्तिको पालि नि भक्कु हङबाट आउला त्यस्तै आयो, फेरि अहिले पनि त्यस्तै आयो। बाबा
यहाँ न, यहाँ यो कछुवा, मलाई यो कछुवा मन परेको क्या।
भरेको दसैँ आयो।
ए के हो सानो न सानो
ठुल्दीको टाउको दुख्यो यार,
कुकर। छुट्टै छुट्टै हातमा लगाइन्छ।
ठुलो यस्तो सानो लाउनु क्या भएन क्या, ठुलो नगरेको क्या। यो हरियो छ नि, हरियो कछुवा। धन्यवाद।
ढोक न ढोक।
अरू के छ?
My God, ढोक्न पनि पऱ्यो त, खुट्टामै ढोकिदिनु पर्ने हो कि खुट्टामै ढोकिदिनु।
ल निरोगी भएर, ल निरोगी भएर पाँदैन।
खै मलाई पनि ढोक्न मन लाग्यो, खोइ केही छैन।
तिमीलाई त्यही बेला दियो तर दिदीलाई त
के हो यिनीहरू चाहिँ?
केही दिन त ढोक्छु म अनि।
यस्तो पनि रहेछ है
बा तपाईँहरूलाई प्लेट पनि लिएर आउँछु हो,
त्यो ल्याएको के यो गीताले दिएको मलाई, यो र पछि उयो त गीताले दिएको हो।
प्लेटहरू पनि ल्याउनु भएको थियो कि ल्याउँछ भनेर।
ल्याएर हो ठुल्दीले त्यो थालको सेट लगाएको क्या।
दिदी, यो पनि
ल आउने कि निक्लेर उता
ल
ल्याइदिनु।
ल्याउनु भयो
यो
डब्बामा।
नै यो भक्कुलाई दे. होइन, यो तँलाई हो।
ए होइन, भक्कुलाई भक्कु नै हो।
ए भक्कु त्यत्रो, यो तँलाई।
ए
कति दामी छ यो, विशाललाई त मन पर्यो अरे।
त मुनुको
राम्रो लाग्यो।
डब्बा राख्नु काम लाग्छ,
यो मुनुलाई, मुनुको
मुलुको दामी छ
काम लाग्छ, नफाल्दा हुन्छ।
दामी छ यो मुनुलाई। यहाँ पछि पछि
ए
यही लास्टमा मुनु हो, अनि लास्टमा त फेरि पाउने त मम्मी हो।
पाउँछ त अहिले मुनु लाउँछ,
फेरि फेरि लगा
त्यो लाउँदा त लाउँदैन,
पुस्ती यहीले पनि लाउँछ त भयो यो मुनुलाई।
त्यो त्यस्तो लाउने खालको छैन है।
त्यही हो ठुल्दी चाहिँ दिनमा यत्रो सुर्के सामान त यहीँबाट लगाएको क्या, धेरै त यहीँबाट लगाएको है।
दिनु लाउँछ बिचरा।
छैन हो नि, केही छैन।
वे अर्को गिफ्ट फेरि यहाँ।
सेट रहेछ नि त है, सेट।
ए यो यहाँबाट लगाएको ज्याकेट हो, सब यहीँको कपडा हो नि त धेरै त।
ल नेक्स्ट।
ए गिफ्ट आमामा बिस्कुट त कति खाने हो, म भेना काम ल।
यो बिस्कुट कति धेरै हो आमा।
बाबालाई
यो हामीले भेना र मैले कम त खाँदै थिएन पहिला, याद छ हजुरलाई?
एकदम याद
हामी 1-2 बजीतिर पनि पालो बनाउनु गएको थियौँ।
माइजूहरूलाई नि ल्याउनु भयो राइसको।
ल यो राइस कुकरमा चाहिँ यस्तो यस्तो पाक्दो रहेछ साथीहरू, रेसिपी पनि हुँदो रहेछ।
नयाँ राइस
ल ओहो के के खाने भयो अब।
सिनर गर्नलाई यस्तो केटी केटीलाई क्या गिफ्टहरू ल अब के ल्याइदिँदा ठुल्दीको गिफ्ट यही हो।
ओए खरानी ए
यो चाहिँ हाम्रो कामको
यता
यो चाहिँ एकदम
साथीहरूलाई गिफ्ट।
पैसा पैसा
काम लाग्ने कुरा है, हङकङबाट आउने बेलामा एकदम।
यो एकदम काम लाग्ने यो हाम्रो कामको साथीहरूलाई को को ल यहाँ सबभन्दा ठुलोबाट होइन,
भएर सब यहाँ धेरै छ यहाँ
अस्ति भएकोले नि
होइन निलम दिदी, अनि ठुलोबाट गर्नेको क्या निलम दिदी, अनि मना, आशा, अनि अमृता, लिन्डी, म, अनि होइन म होइन इन्द्र,
आशा, बेब्स, इन्द्र त छैन, अमृता,
थाहा छैन।
अमृता। ओ यो धेरै भयो त्यसो भए त।
अहिले हो नि त। ओ भरे हेर्दा वे अर्को राइस कुकर हङकङबाट तिनवटा।
राइस कुकर बेच्न ल्याएको कि क्या हो?
ल यो राइस कुकर चाहिँ मलाई मेरो रिठे पानी आफन्त ए ल ल हङकङको किन ए भेना नहुने के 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 गेल्न पनि खोज्दै केही छैन क्या भरे,
होइन अहिले नभन्नु न, राख्नु न, अहिले लास्टमा भन्ने कि को कोले के के दियो कि।
यहाँ नि केही छैन।
केही छैन यो त हेन्केरी हो। वे
छ नि, छ।
लौ त अब ठुल दिदी हङकङको 10 दिनको बसाइपछि आज घर आइयो, आएर यहाँ यी सामान फुवालेको। अब सबभन्दा अब मेरो
होइन आएर रेस्ट गर्नु पाएको छैन एकजना यहाँ फेरि आयो भन्नु न यहाँ।
एकजना यहाँ यो हेर न फेरि कति चारे आएर के के हो भनेर बाङबुङै फोन लगाएँ।
लौ म झन् पानी मात्रै खाइरहेको, सुत्दा उठेर भएन।
ओ भाइ कतिखेर आम भयो होला यतै फेरि
यी आज त मेकअप पनि छैन अनुहारमा त।
कति मेरो दिदी कति बेला आउँछ दिदीलाई भेटौँ भनेर,
दिदीलाई भेट्ने
दिदीलाई भेटौँ
हो त नि,
भनेर कस्तो होला,
कि गिफ्ट भेटौँ
दिदीलाई भेट्नु पो आएको त।
12 दिन भेट्नु नपाएको भएर
भनेर होला,
हो त नि।
झन् कस्तो कुद्दै आएको है।
दिदीलाई भेटौँ भने के सुत्तीले
म नि मेरो फुपू कति बेला आउँछ भनेर म यहाँ सुनसान लाएर यहाँ म त एक्लै भएर मलाई त कस्तो फुपूको गफ नि सुन्न पाएर, बोली सुन्न पाएर कान नि सुन्न भएको थियो
त्यही त बसिरहेको छ।
जस हङकङ गइयो है, 10 दिन बस्यो, धेरै रमाइलो भयो, साह्रै के अरे आनन्द आयो भनौँ न।
मलाई।
आफूले पहिला अब 20-22 वर्ष काम गरेको ठाउँ, जस आफ्नो कर्मभूमि नेपाल भयो भने, जन्मभूमि नेपाल भयो भने कर्म फर्स्ट त हङकङ हो नि त, कर्मभूमि हो। हङकङलाई मिस त सधैँ गरिरहेको छु। त्यसमाथि नै हाम्रो आफन्त परिवारले यति माया दियो कि हङकङमा सबैलाई धेरै धेरै धन्यवाद ठुल्दिदीको तर्फबाट। मलाई आफन्त परिवार मेरो चेलीबेटीहरू के अरे मैले नाम भन्छ अब यहाँ हाम्रो कृष्ण दिदी, कृष्ण दिदीको छोरी मिना, मिम, अन्तिम तिनजना, अनि हाम्रो सानोदिपाको बुढी भनेर चिन्छ अब सबैले, पार्वती भयो, अनि हाम्रो राजु दाईको बुढी सङ्गीता भाउजू, अनि त्यहाँदेखि हाम्रो जमुना माइलाको बुढी जमुना, त्यहाँदेखि हाम्रो अमरको बुढी टिना, अनि त्यहाँदेखि अरू कोही छुट्यो मैले, टिना, अनि हाम्रो सुब्बा दाईको बुढी निर्मया भाउजू।
ल
यो सबैजना मिलेर मलाई यहाँ यत्रो 10 टाकाको राइस कुकर गिफ्ट दिएछ। सबैलाई धेरै धेरै धन्यवाद। एकदम मिस गरेको थिएँ, फेरि अब फेरि 3 वर्षपछि भेट्ने भन्दै अब यो धेरै धेरै धन्यवाद। यो मेरो गिफ्ट दिइहाल्छ, कसैको नाम त छुट्यो कि छुटेन राइस कुकर दिनेहरूलाई ठुली यति जस्तो लाग्छ है, छुट्यो कि तपाईँ होइन
छुटेमा आफूले कमेन्ट हान्नु तल।
यदि कसैले छुट्यो नाम छुटेको जस्तो लाग्यो भने चाहिँ म पनि थिएँ है भनेर चाहिँ कमेन्ट गर्दा हुन्छ नि त।
होइन
त्यो चाहिँ दिदीले पाउनु भएको हो।
गिफ्ट यता छ मेरो बहिनी सम्झना भोरे, त्यहाँदेखि मेरो ठुलो भाउजूलाई गिफ्ट राइस कुकर हङकङबाट ल्याउन पर्यो।
अनि यता छ यो चाहिँ गिफ्ट ल्याइदिनु भएछ। अनि यो अम्बा पनि ल्याइदिनु,
अनि यो मेन सबभन्दा मलाई यस्तो मन परेको स्वेटर किनिदिएकोमा मेरो नन्दा मनदेवीलाई धेरै धेरै धन्यवाद। ल है कान्छी, भाउजूले एकदम मन परेको स्वेटर हाम्रो कान्छीले किनिदिएको मलाई, यो क्यामिकाको यस्तो राम्रो स्वेटर, धेरै धेरै धन्यवाद कान्छीलाई।
दुईटा
ल यो अनि मेरो कृष्ण दिदी र माइली छोरीले दिएको साडी पनि यहाँ छ गिफ्ट, सबैलाई धन्यवाद।
साडी
हङकङवासीहरूले साह्रै माया गर्छ ठुल दिदीलाई। अनि त्यहाँदेखि यहाँ गीताले पनि दिएछ मलाई, यहाँ
अनि हाम्रो
गीता दिदीले दिनुभएको छ, यहाँ कता हरायो निकाल्नु छैन।
कपडा यहाँ छ कि, अनि त्यहाँदेखि छ
अनि दिदीले चाहिँ हामीलाई यति धेरै अम्बा ल्याइदिनु भएको छ। यो सब अम्बा हो, यो सब अम्बा हो।
अमृत र बिजन र कान्छा
विजय कान्छा, सबैलाई धेरै धेरै धन्यवाद हामीलाई यस्तो मिठो खाना खुवाएकोमा।
हामीलाई मिठो
अब यहाँ धेरै छ नि, अब यस्तो अब ठुल दिदीलाई माया गर्नेहरू दाजुभाइ दिदीबहिनीहरू यस्तै छ।
अनि यो चाहिँ देख्न सक्नुहुन्छ,
यो कान्छाले किनेको चाउ त भन्न किन भन्दा
यो चाहिँ हाम्रो भेनाले ल्याउनु भएको, देखाउनु न।
यो कान्छाले होइन किन्ने भन्न किन भनेको
यो नुडल्स यहाँ युकेमा पनि पाउँछ, तर
हङकङको सम्झना
उसलाई फेरि
यो कार्टुन भएको पाउँदैन, यो कार्टुनको लागि किनेको भेनाले।
यो बिस्कुट के
अनि यो चाहिँ छ लाइसी रे, के भन्छ लाइसी के भन्छ
लाइसी खोल।
लाइसी
यो सबै हाम्रो
मेरो काम गर्ने बहिनीहरूलाई एक कुन्टा ल्याइदिएको गिफ्ट।
काम गर्ने साथीहरूलाई रे। ल साथीहरू, यो सबै एक कुन्टा प्याक सबैजनालाई, पाएन भने चाहिँ माग्नु होला यदि कसैलाई दिन छुटेछ भने।
पाएन भने माग्नु होला।
यो चाहिँ छ दामी बिस्कुट।
सिसामी मिठो हुन्छ चियासँग,
2018मा हङकङ जाँदाखेरि राति राति 12, 1, 2 बजीसम्म भेना र म खाँदै बस्थेँ डेलीको।
नलिन
सम्झना र मेरो फेभरेट।
यति खाएको त्यो बेलामा मैले 12 दिनमा 6 केजी मोटाएर आएको, त्यही भएर यो चाहिँ राम्रो छ।
त्यसरी खायो। अनि दिदीले कृष्ण दिदीले पुन्टीलाई नि उस कपडा किनिदिएर यहाँभित्र छ।
यो चाहिँ कसलाई हो?
अनि यो चाहिँ मेरो भतिनी के अरे किस्मतले मलाई दिएको, अहिले एकदम चलेछ क्या हङकङमा, के थाहा तिमीहरूलाई।
ए
र गीताले दिएको यहाँ छ मलाई,
यस्तो यस्तो पनि छ।
गीताले दिएको गिफ्ट यो हो। गीतालाई धेरै धेरै धन्यवाद मिस you गीता र किस्मतले दिएको नि यता।
त्यो गीताले दिएको थोरै हो, त्यो त किस्मतले दिएको नि। ऊ गीताले दिएको।
अनि
गीता दिदीले दिनुभएको यहाँ
पुन्टीलाई फेरि सबैले पुन्टीलाई माया गरेर लाइसी दिएछ कति धेरै पुन्टीलाई, अन्तिम दिदी, मिना दिदी, अनि यो हाम्रो मलाई गिफ्ट दिने सबैले पुन्टीलाई लाइसी भनेको पैसा हो क्या, चिना भाषामा लाइसी भन्छ साथी हो।
पैसाको धनी भएर आएको छ।
लाइसी दिएर कति धेरै जस 600-700 पाउन्ड कमायो पुन्टीले लाइसी।
600-700 पाउन्ड।
हङकङमा।
आमामामामा।
आमामा माया गर्छ सबैले मलाई। फेरि ठुल दिदी त ठुल दिदी हो क्या।
यो गीता दिदीले दिनुभएको होइन,
गीताले दिएको यो र यो पछाडि।
राम्रो छ, देखाउन।
यो टी सर्ट अनि यो
धन्यवाद गीता भन।
गीता जहाँ गए पनि ठुल दिदीलाई धेरैले माया गर्छ, त्यही भएर सबैलाई मेरो दसैँ सबैलाई धेरै धेरै धन्यवाद छ है।
पछाडि दिनुभएको छ गीता दिदीले।
फेरि अब फेरि 3 वर्षपछि यसरी नै भेट्नुपर्छ। म त हङकङ त छोड्दिनँ, म त जाँदै गर्छु 3-3 वर्षमा। अब एक वर्षमा जानु नसके 3 वर्षमा जान पऱ्यो साथी हो। आइडी कार्यालय हो, आइडी कार्यालय भनेको यसलाई पनि लड जानु पर्यो नि।
नेक्स्ट टाइम त म पनि आउँछु हङकङ, नेक्स्ट टाइम चाहिँ म पनि आउँछु, मुनिलाई लगेर जान्छु। यस्तो छ।
तिमीलाई हङकङ पुऱ्यायो आइडी कार्यालयले मलाई।
हो मेरो कति दामी देखेको छ यहाँ बिसान,
ए यो त एकदम भाग्यमानी जसले पनि दिन्छ यसलाई।
हेर्नु त यहाँ
यो भोँरै होइन, काम छैन भोँराको।
गीता र किस्मतलाई साथ
भरेको
एकदम मिस गरेको हौ साह्रै।
सहयोग
गीता र किस्मत, जस किस्मतले नानु, किस्मत त नाम हो के अरे हाम्रो।
नानुले कति पुन्टी पनि कति लुगा गरिदिएर नानुले
पुन्टीले भुन्टी, हामीले प्यारो बोली भुन्टी नानु गरेर बोलाउँछ, नाम त किस्मत हो। पुन्टीलाई उसले हेर्दा हामी मजाले हिँड्न पायो। नानु र गीतालाई धेरै धेरै धन्यवाद। मेरो यस्तो छ यहाँबाट धेरै धेरै माया,
धेरै माया र सम्झना।
त्यति गर्छ।
एकदम मिस you गरेर चाहिँ आजबाट त हिजोबाट त शून्य हुने भयो फु भन्थ्यो, मैले एकदम रमाइलो गरिरहेको थियो नानु र गीतालाई।
माइक।
अब म यता आएपछि शून्य हुने भयो भन्थ्यो। अब फेरि यहाँ युकेको घरमा झ्याउ झ्याउ हुने भयो, उता शून्य भयो। ठुल दिदी जहाँ गयो त्यहीँ रमाइलो गर्ने बानी छ क्या ठुल दिदीको।
तर होइन, मैले
माल्दैसँग भेटेर खुसी लाग्यो।
मेरो माल्दा त माल्दा भरे म कति यहाँ रुएँ, म उहाँ एयरपोर्टमा रुन नसकेर माला दाइले रुन्छ होला भनेर म त फर्केर नि हेरेर नि एकदम गाह्रो भयो, यहाँ रुएँ हामी।
कति वर्षपछि भेट्नुभयो त मालदालाई?
कति वर्ष भयो माल्दा र
2018मा गएपछि हो, 7 वर्षपछि
7 वर्ष, 7 वर्ष, 7 वर्ष।
7 वर्षपछि भेटेको माइल दालाई यहीँबाट।
आमा, सानो फुपूले?
हेर्नु माइल दा तपाईँको हाउरी रुन नसकेर बहिनी त यहाँ रुयो, अब के गर्ने।
मैले 2018मा भेट्दाखेरि 18 वर्षपछि नै भेटेको दाइलाई, किनभने होइन 99मा भेटेको दाइलाई 99 पछि एकचोटि 2018मा भेटेको है।
आमा,
तर मैले गफ दिएको होइन, गफ दिएको लिसन, गफ दिएको होइन है।
धेरै माया गर्छ मेरो हाम्रो दाइलाई।
हाम्रो युट्युब फ्यामिलीको साथीहरूलाई भन्न चाहन्छु, के अरे दिदी र ममा चाहिँ उस गरेको होइन, तर दिदी जहाँ गए पनि चाहे इष्टमित्रले होस् चाहे साथीभाइ जसले पनि जता गए पनि दिदीले धेरै रमाइलो गर्नुहुन्छ, मन उस छ नि त, त्यही भएर
सबैले मन पराउँछ,
सब
सबैले मन पराउनुहुन्छ अनि सबैले खोज्नुहुन्छ, सबैले माया गर्नुहुन्छ।
सबैले माया गर्छ।
म चाहिँ अलिक छुच्ची छु, त्यही भएर मलाई चाहिँ अलिक छानी छानी माया गर्दो
कतिले त भन्छ युट्युबमा ठुल दिदी छैन भने हेर्न पनि लाउँदैन भन्छ के, ठुल दिदी ठुल दिदी हो भन्नु न फेरि।
त्यही त।
म पनि धेरै गर्छ दाजुभाइ दिदीबहिनी धेरै गर्छ माया ठुल दिदी।
जे भयो भने भक्कुको आमा हो, बिसानको फुपू हो, हुन पर्यो नि त्यति त।
एक्सक्युज मी, मेन त मेरो दिदी हो,
तिमीहरू पछि आएको हो, त्यही भएर त्यहाँ माइलो दाइलाई धेरै मिस गरेको छु।
तिमीहरू त पछि हो, तिमीहरू त पहिला हामी।
अब त्यही हो, अब अगाडि रुन सकेन माइलो दाइ, त्यहाँ यहाँ आएर बेसी रुयो, त्यस्तै हो।
ओ यस्तो गर न दिदी, अब हँसाम न त, कति रुने हो, रुने
ए अघि त रोयो नि त यहाँ त, म क्या गर्ने अब त्यस्तै छ।
ल न।
ए के हो,
अब यो विषय पकाएर खुलाउने मलाई, म त पानी मात्रै खाएर आएको छु।
बिसाने पकाएर खुलाउँछ भन्छ, म त रुई रुई भएछ भाइ निद्राले।
ओके छ त, ल यति है।
ल
ल मलाई साह्रै खुसी लाग्यो, मेन त यसको लागि पनि।
यो त पाउन पाएँ नि, यस्तो यस्तो यो त धेरै भाइ, अब यो सिटी पनि पाउँदैन बिसान है, कति गाह्रो हुन्छ यो
मलाई यो
ल्याउनु
पाउनलाई।
मन थियो कि भेला भन्नु चाहिँ, तर फेरि दिदीले मैले भन्नु त भनेको थिएँ।
सो दिदी हो नि, तैँले नभने पनि भरे ल्याउँछ के अरे नि, के
ल्याइहाल्छ नि गइसक्यो नि।
मैले के त नि झन् हङकङबाट राइस कुकर लिएर आएको, किनेर लिएर आएको, घरै बिर्सेर आइदिएको क्या।
को के त
प्लेन चढेपछि पो बल्ल ए राइस कुकर।
पछि राख त्यत्रो पैसा खर्च गरेर पठायो नि गजनी।
त जस्तो बिर्सिने लाइफमा संसारमा कोही छैन होला क्या गजनी।
अनि त्यो पछि पोस्ट गरेर पठायो नि त एयरबाट, एयर पोस्ट गर्दाखेरि त राइस कुकर भन्दा महँगो परेको क्या पठाउने भयो।
ल अब हजुरको लागि हामी काट्छौँ अनि खान्छौँ। ल यो चाहिँ हजुरको लागि चाहिँ ल भक्कुले काट्छ। ए उ त्यो राम्रो छ, त्यो काट्नु, उ त्यो राम्रो छ, उ त्यो राम्रो छ क्या।
अलिक पाकेको काट्न, यस्तो मिठो छ, अलिक गिलो काट।
म निन्द्रा लाग्छ मलाई त।
ओइ तैँले नेपालबाट ल्याउँदा त सबै खत्तम भयो त, यो त ए जस्ता तस्ता आइपुगेछ त।
ए त्यो झन् कुचिन्छ भनेर त्यो तामाको गाग्रीभित्र हालिदिएको त झन् पुरा पहेँलो बनाइदिँदो रहेछ क्या।
झन् है
ए त्यो तामाको युज गरेर
तामाको गाग्रीभित्र हालेको नि त।
यत्रो ल्याएको 16 रहेछ, 3 केजी
अघि 2 केजी होइन फोनमा मलाई
56 थियो, यहीँबाट नापेको त 58 9 59 त भन्यो नि।
खाम न त यहाँ
59।
ए 10 दिनसम्म बाहिरको खाएको खायो, अब युके गएपछि यस्तो खाना पाउँदैन भन्ने खान्छ खान्छ खान्छ, त्यत्रो बढेको भाइ। ए my God.
Pack गर्छ।
आयो
अनि हामीलाई चाहिँ उतिनीहरूले चाहिँ त्यो बेलाउती काटेर उ त्यो बेलाउती देखाइदिन्छ, उ त्यो बेलाउती हो, त्यो बेलाउती काटेर खुलाउने।
म सुत्ने अब गरेको छु।
अनि मलाई चाहिँ खाजा बनाएर, मलाई चाहिँ ब्ल्याक कफी बनाएर लिएर आइज, ब्ल्याक कफी भन्दै अहिले एकछिनमा भेटौँ न ल।
भन्दै बाई।
एकछिनमा भेट्ने किन पायो भन्ने हो र फुपूलाई भन्यो।
दुईटा काममा दुईटा, पुनमहरूलाई दुईटा, यति भयो।
हाम्रो त्यो त एउटा मात्रै भयो नि हुन्छ, त्यसै खाना खान्न
अब यहीँ
काममा दुईटा, ठुलो
बच्चाहरूले
ए सम्झना
भाउजू दुईटा, पुनम दुईटा, अनि सम्झनालाई नि ल कहाँ उता लाने हो खान्छ, उता नि दुईटा।
त्यति खान्न, एउटा मात्रै गरे हुन्छ।
यहाँ पकाएर खुवाउनु त्यही राम्रो यो दुईटालाई।
पाएर खुसी छ।
हेर त यहाँ
ओ my God, तर रातभरि सुतेको छैन, निद्रा पुगेको छैन भन्ने।
ओइ कहाँ गएको
म सुत्न लागेको एकछिन,
ओ my God,
त्यो पानी उमाल त झ्याउ लाग्दो, रातभरि के गरिस्
पेट दुखेर यहाँ सुतेको छैन म त। त्यो पानी तताउने।
हेर्न।
ए
ब्ल्याक कफी खानु परेन के हो यी यस्तोहरू,
कसको सुनो बिसान थियो?
यो मलाई फुपू र पुसेर लिएर आइदिएको चाहिँ होइन,
पृथ्वी ल्यायो कफी?
कफी ल्यायो।
त्यो नि त हाजिलाई हते के गरेर आज कुनै हाजिर?
ल अब मलाई कसले के ल्यायो, म कफी दिएँ म त।
जस्तो आफू जत्रै कपमा लिएर आएछ भाइ दिदी, हेर्नु न यहाँ ऊ जत्रै त जत्रै कप लिएर आएछ कफी पनि हेर्न।
तेरो हात पनि सुहाउँदो रहेछ ल समा त। यो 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 भकुलाई सुहाउने के ठुलो यसको साइजको
ए मान्छे मोटो भएर होला लाइन, त्यही त राम्रो छ लाइन पृथ्वी लाइन।
हेर्नु त लाइन एकचोटि
अँ राम्रो छ, अलिक उता गर, माथि गर न पृथ्वी, त्यो हात मोटो भएर।
आमामा दामी यस्तै हेर्नु न यहाँ हाम्रो।
ठुलो रहेछ क्या त्यसको त्यो सुहाएको।
त्यो कसको यो? बाबाको?
अँ
बा सोल्टी नमा ह्यान्डसम भन्दाखेरि सकिगयो नि त फेरि, त्यही भएर मैले सोल्टीलाई चान्स दिएको मैले।
यो त अति भयो पृथ्वी,
बेलाउती काट्यो नि त।
बेला
सोल्टीको ज्यान फरे फरे।
त्यही भनेर त्यही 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 बेलाउती काट्दै भन्नलाई सोल्टी जस्तो हिरो भन्ने ह्यान्डसम
के हो भन ह्यान्डसम।
अँ
ह्यान्डसम
अँ ओ my God, अन्त काट्नु ल
यो काटिन्छ नि सबलाई म।
दुइटै काट्नु, दुइटा
दुईवटा काट्दा पृथ्वी हामी खान्छ, नउठान त्यसलाई पुग्दैन।
होइन एउटा मात्रै काट्नु
एउटा त मैले खान्थेँ नि त उहाँ बिचरा हङकङमा त म त दुईवटासम्म खाएँ नि त दिन्छु।
त्यसै उठाएर गएको त्यो उठ्रे ल।
त्यसै बुढीलाई बुढीमा किन के गरौँ के गरौँ भन्ने भाइ, खै त खै त त
खै राइस टी सर्ट
यहाँ चाहिँ स्पेसल वानको लागि यहाँभित्र
खै त खै त। ए अँ
त्यो के अरे,
स्पेसल वानको भन्नुहुन्न,
यो चाहिँ भन्नुहुन्न, यो चाहिँ हाम्रो स्पेसल नयाँ हुनेवालाको लागि हो।
यो चाहिँ हाम्रो नयाँ हुनेवाला बुहारीको लागि हो।
भित्र के छ
भित्र के छ
दिने देखाइदिउँ,
देखाइदिउँ न,
अँ देखाइदियो
देखाइदिने हो।
देखाइदिउँ, बुहारीको लागि हो क्या।
देखाइदियो।
टाटा
टाटा टा बुहारीको लागि, ओए बुहारीको लागि
ओ
हेर्नु बुहारीको लागि
सानो तर
च्याट्टाको
क्युट छ, पर्पल कलरको
च्याट्टाको
क्युट छ, राम्रो देख्छ हौ सेतो नारीमा।
चारवटा डल्लो छ, पाँचवटा डल्लो सुनको
अँ वा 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 वा।
पाँचवटा छ भने चाहिँ कस्तो होला? ए किन हो कि यस्तो लाउनु पर्ने हुन्छ होला,
धन्दा यहाँ के अरे एउटा सुन एउटा डल्लो एउटा सुन एउटा डल्लो नगर्दैछ।
सुन धेरै भएर होइन, होइन, यसै त फेरि उल्टो भएन नि भएन यो ड्रागन, यसै त उल्टो भएन।
कसरी लाउँछ नि त?
यो त मलाई थाहा छैन, यो त नयाँ डिजाइन हो, पुरानो डिजाइन चाहिँ कसरी लाउने हो त थाहा छ?
है कसरी हो, कसरी हो भने फेरि यस्तो गर्ने, फेरि
यसरी पो लाउँछ हौ।
अँ यसरी हो।
यसरी होला। अँ यसरी होला, यसरी राम्रो देखेन त।
त्यसरी
अनि यो अनि कछुवा होइन, कछुवा।
टर्टल पनि रहेछ अनि।
यसरी यसरी
अँ यो कछुवा मलाई कति मन पर्यो कि।
ल फेरि
ल चाहिँ चट्ट है, ल ल हङकङबाट ल्याएको बेलायती ल हेर्नुहोस्, युकेको सफा पानीले चक्कुलाई चट्ट,
चस्मा लगाएर हान्नु त हो, हातमा दि.
युकेको जम्मा पानीले हो।
युकेको सफा पानीले चट्ट
धन्यवाद।
चक्कु पनि युकेकै चक्कु हो नि।
चक्कु पनि फेरि धारा चुच्चो चुच्चो भएको धाराले काटेको नि फेरि।
किन यस्तो भुकुल्ले भएको यो?
ओहो सोल्टी धन्यवाद।
भक्कु त के यो टोपीले साह्रै क्युट देखेछ, साह्रै भकुल्ले के
मान्छे क्युट छ ल ल
तालिबान टोपी
कति भुकुल्ले कति क्युट देखेछ। तेरो खालि हग गर्नु लाग्छ यो।
कस्तो लाग्यो बेलायती ल भन् यहाँको हाल्यो।
ए त पान्डा हो, he is our panda,
पान्डा
कङ्फु panda
Kung Fu panda.
मिठो रहेछ, दुइटा खानु पऱ्यो।
होइन कस्तो है, कति फरक है यहाँको बेलायती भन्दा सम्झना।
बास्ना कस्तो मिठो आउँछ।
यहाँ त्यो सानोलाई 79 भन्छ, यो त $20को चारवटा भन्छ त, यो त सस्तो पऱ्यो नि त हङकङमा त बेलायती त।
2 पाउन्डको 4वटा।
2 पाउन्डको चारवटा यति ठुल्ठुलो। हङकङमा 2 पाउन्डको यत्रो चारवटा पाउँछ, यहाँ चाहिँ 1 पाउन्डको एउटा सानो पाउँछ। भनेपछि खाना त हङकङमै सस्तो हो यहाँभन्दा।
आउनु, म सोध्छु नि खिच्न आउनु।
10 रुपियाँ के गरेर खिच्ने?
योसँग सेट मिलाएर राखे जस्तो।
सेट मिलाएर आमा दिदीको नि, दिदीको यो साह्रै ठुलो लाग्यो मलाई त। दिदीको चाहिँ
म त फेरि मलाई फेभरेट यो
बत्ती बाल्नु।
ओ my गस, यता आइज त यता।
आफूले के आफूले भन्दै आएको त्यहाँ
ओइ हरिम लगाएको छ त टी सर्ट, साँच्चै हो?
हेयर स्टाइल चेन्ज गरिदिएको अगाडि के गर्ने पछाडि गरिदिएको, back to old hair style.
हो
ल गयो ल।
यो अहिले त उस मन पऱ्यो मलाई तेरो।
के माथिको टी सर्ट समर आयो,
अँ माथिको टी सर्ट है भएन,
कपडा पनि घरै
समर आयो
हिरो छ त आमा। त तेरो लुगा त मेरो भन्दा तेरो धेरै छ जस्तो लाग्छ मलाई बिसान।
यसको धेरै छ कपडा।
यहाँ ओम मणि पद्मे
लो साथीहरू, यो दिदीको अम्बा यस्तो हुँदैछ अहिले।
राम्रो। म चाहिँ बल्ल फर्स्ट टाइम देखेको थिएन त, म देख्दैन त।
हो र? याद नगर्नु भयो होला नि तपाईँले।
एकजना चाहिँ लन्डन जान लागेको छ हिरो भएर, लन्डनमा समर लागेको छ एकजनालाई साथीलाई।
समर लागेछ, समरको लुगा अलि भरे यसो चिसो चिसो भयो भने यो यसरी टक्क लाउने।
अँ त्यो पनि लगाउने, अनि भरे त नबिर्सिकन त्यो लिएर आइज ल।
अँ ल ल ल अलराइट
ओके ल ल इन्जोय। अनि हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे भनिदियो, अनि लस अफ ब्लेसिङ दिदी र मेरो तर्फबाट एकदम निरोगी।
हुन्छ। खासै जानु मन त खासै थाहा थिएन, यहाँ फुपूहरू आएको यहीँ हल्ला गरेर बस्न मन लाग्यो।
गफै हो क्या फेरि एकजनाको जा।
तर फेरि उता आउँछु भनिसक्यो है।
बर्तन रहेछ त्यो भर काट्नु भयो। म फेरि बर्तनको
साथीहरू एउटा कुरा देखाउँछु है, अलि यता अगाडि आउनुहोस् त।
सानो झऱ्यो
यो हाम्रो यस युट्युब फ्यामिलीलाई अघि हाम्रो दिदी सर्प हुनुभएको थियो, अहिले चाहिँ फेरि छेपारो हुनुभएको छ। हाम्रो दिदीको यो के अरे लुगाको चोइस देख्दा पनि भो आमामामा के हो, घरि छेपा सर्प हुन्छ घरि छेपारो हुन्छ। ए के हो अनि ज्वाइँ साहब अगाडि यति धेरै अम्बा राखेर यहाँ काटेछ खाछ काटेछ खाछ हो, के हो
एउटा त खाइसकेको छ त।
सिद्धाउनु पर्यो नि,
लन्च नै यो हो तपाईँको? आमामा यहाँ यत्रो ल हेर्नु न, काटेछ खाछ, के हो यस्तो?
दाइले चाउचाउ खाइन्छ
बल्ल भोक मेट्यो।
दिनै पाएर आइछ नि ज्वाइँ त।
यस्तो राम्रो ल हेर्नुहोस् त यहाँ। आमामा
ओ कान्छा हेर न एकजना फेरि मैले हङकङबाट के के ल्याइदिएको फुर्केर काम गर्छु मै गर्छु भनेर लुगा धरी सुकाउन गएछ।
बिग्रियो बिग्रियो।
त्यो राम्रो त्यो दुलो माल त्यसले त खान्छ नि।
खानु सक्दैन।
हजुर
अँ यो त खान्छ तेरो पुण्य।
कसरी हो यो?
अँ हाल हाल भयो सेकेन्डमा हाल, सेकेन्ड हो त्यहाँ।
कतिवटा बनाऊ? तिनवटा
दिदी र म हजुरलाई हजुर अब यस्तो
अँ तिनवटा बनाऊ पुन्टीलाई। आमा फुर्केर काम लुगा नि मै सुकाइन्छ दिदी अरे होइन।
अन्त मन परेको सामान ल्याइदिएपछि त अब काम त गर्नु पर्यो नि।
तिनवटा बनाऊ।
कुन्टीलाई नै होला नि,
अँ चारवटा बनाउनु त।
चारवटाले बनाउनु नि त ल।
चारवटा बनाउनु पर्छ।
दिदी अब यस्तो मन परेको सामान ल्याइदिएपछि त खुसी भएर पनि गर्नु पर्यो नि त। यस्तो
बहिनीलाई हात र अँ मजाले झारो त्यसरी हात र पत्ता खुसी गर्न सक्दैन रे तँलाई, तपाईँको बहिनीलाई भन्छ यता फेरि कान्छोले।
योभन्दा कति झान्यो र? अब ज्वाइँले भनेपछि त अब होला नि त। दिदी
हे
फेरि कहिले त्यतिकै खुसी हुन्छ फेरि।
त्यस्तै हो तिनी सनका अस्ति कि
एक्सक्युज मी, मलाई चाहिँ खुसी पार्न त केही गर्नै पर्दैन खास भन्ने हो भने दिदी।
के गर्नुपर्छ?
मलाई त्यस्तो गिफ्ट
ओइ भैँमा खस्यो, भैँमा खस्यो।
माफ गर्नु होला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल ल छोडिदिए अहिले यो मजाले झारेर उता सुका, हो त्योमा सुका।
भयो कस्तो मजाले, योभन्दा कति मजाले राम राम राम।
अहिले भेटायो भेटेको।
यो बिसानको कति ठुलो हो के मान्छे यस्तो रे।
अँ हो त्यो सुका, त्यो बिसानको प्यान्टहरू।
म त यहाँ सुकाइदिनु
अँ हो त्यो यता सुकाइ त बिसानको छिटो सुक्छ हो, पर्सि काममा लाउनुपर्छ। कान्छो छोरा हो नि बिसान, ठुलो पृथ्वी।
कान्छा छोराको
अँ ठुलो पृथ्वी बिसान कान्छो।
यो वासिङ मेसिन भोलि कान्छा छोराको लुगा छ,
आउने बित्तिकै कान्छो छोराको लुगा धोएर सुकाएको छ यहाँ ठुल दिदीले।
हङकङबाट आउनु पाएको छैन, कान्छा छोराको लुगा सुकाए भयो है।
अलि राम्रोसँग सुकाइदिए।
यो भन्दा त कसरी हुन्छ र?
अब ऊ त्यो के त्यो हुडी चाहिँ यहाँ ल्याएर हो, त्यो बिचमा ल्याएर सुकाइदिए त अलि पातलो भए सुक्छ। ऊ त्यो बिचमा ऊ त्यहाँको हो, त्योमा हुडी हालिदिए, त्यहाँ हालिदिए। अब भोलि त सुक्छ, आज नसुक्यो भने पर्सि हो कि बिछाना चाहिने भइहाल्छ।
तपाईँले मिस गरे होला नि, सबै कुरा गरिदिने
फुपूलाई त मिस गर्छ नि त्यसले।
तपाईँले। मलाई म त केही गरेको थिएन, मलाई त्यसले खासै मिस गर्दैन, तपाईँलाई चाहिँ गर्छ किनभने तपाईँले सबै गरिदिन्छ नि त त्यसलाई। म त कराई कराई।
ल
ल
हो गरेर सुत्ने खाने भएछ।
साथीहरू, पछाडि पुन्टी चाहिँ लास्टै रिसाएको छ। हङकङमा क्या रिल्याक्स भएको थियो उसलाई, युके आउने बित्तिकै कराउन सुरु भयो। मैले यस्तो लुगा सुकाएको है, चित्त बुझेन एकजनालाई।
यो तताइदिउँ,
ए ओ दिदी, चित्त नबुझे हेर्नु न, के हो र त्यो?
यो तताइदिउँ
त्यो मजाले तताउनु,
बिरयानी हो क्या?
कहाँबाट ल्याएको बिसानले?
बिसन ल्याएर हिँड्छ है।
मजाले तताउनु न भाँडामा, त्योमा नतताउनु टङ्कनीमा।
ए दिदी यता सुरु भयो, चित्त बुझेन है, मैले सुकाएको चित्त बुझेन।
बुझ्छ त नि त्यो आफूले गरिराख्ने भएर।
यो हेल्प गर्नु बेकार हो क्या। ओ ब्याकग्राउन्डमा पुन्टी रिसायो, पुन्टीलाई खाजा बनाउनु पर्ने भयो, पुन्टी not happy. ए अब साथीहरू, म पुन्टीलाई खाना खुवाउँदै जान्छु किनभने पुन्टी लास्टै भोक लागिरहेको छ, पुरा आवेशमा आउँदैछ, खानेकुरा दिएन भनेर है। पुन्टी पुन्टी हङकङ खाना खाने टाइम भयो।
हङकङको खाना खाने
हङकङमा त खाना खाएर सुत्ने टाइम भइसक्यो नि त, त्यही भएर पुन्टीलाई चाहिँ लास्टै रिस उठिरहेको छ।
सम्झना यो
अब म खुलाउँछु ल पुन्च, तिमीलाई म खुलाउँछु, don't worry, be happy.
त्यो भित्र के छ त?
त्यो भित्रै।
अनि हराएको र त्यही बोतलको पानी खानु
ल साथीहरू, यहाँ मेरो पुन्टीको खानेकुरा आइपुग्यो।
ए।
ल हाजीले खुलाउँदैछ के के हो?
पुन्टीको पुरा फेभरेट नुडल्स होला नि, है के हो नुडल्स त दामी खाइदिन्छ पुन्टीले है।
खाँदैछ।
पुन्टी
कोक छैन, कोक बेसरी मनपर्छ नि।
एकछिन ल इन्जोय गर्छ पुन्टीले। ल अब हङकङबाट आएको गिफ्ट पनि हेरियो, अब टक्क खानु पऱ्यो नि। गिफ्ट मात्रै हेरेर चाहिँ अब जिन्दगी चल्दैन, पेटमा त राख्नै पऱ्यो खानेकुरा। के के हो। ल अब
कस्तो ओलास चाहिँ भन्छ साथीहरू। ल है त साथी हो, खाजा त भर्खरै यहाँ है, आज सामान थन्काएको पनि छैन, आधा थन्कायो आधा त्यतिकै छ।
हङकङबाट युके आएपछिको फर्स्ट लन्च
ल साथीहरू फर्स्ट बाई।
खाएँ। ल को हो यति साह्रो हाँस्ने?
खाए ल।
ल अब हामी खाँदै आजको भिडियो एन्ड गर्दै जाँदैछौँ। Thank you for watching.
धन्यवाद दिदीलाई गिफ्ट ल्याइदिएको भन, अनि एन्ड गर न। म दिदी अहिले बोल्न अलि अवस्था छैन कि
दिदीलाई चाहिँ thank you. दिदीलाई चाहिँ किन निद्रा नमिलेर अनि त्यो उस पनि भएको छ, त्यही भएर उसलाई गाह्रो भएको छ।
अलि उसो भएछ।
अब हामी खान्छौँ अनि एकछिन सुख दुःखको गफ गर्छौँ। यति भन्दै आजको भिडियोबाट bye, see you another vlog.
Bye, सबैजना स्वस्थ रहनु, मस्त रहनु।
अनि।
बाई ठुल दिदीबाट। ल।